चुनावको दौरानमा हिँड्दै गर्दाखेरि, कुद्दै गर्दाखेरि पनि यहाँहरूले मलाई ठुलो साहस दिनुभएको थियो। जस्तो कि बडीको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उभिनको लागि मेरुदण्डको आवश्यक पर्छ अरे कि यहाँहरूले मेरुदण्डको भूमिका निर्वाह गरिदिनु भएको थियो त्यो समयको लागि। आज मैले मात्रै जिते जस्तो लाग्दैन,
मेरो प्यारो काँकडभिट्टा।
जनताहरूले गर भनेको काम चाहिँ अब कुनै ठाउँमा जान नमिले, मेरो क्षेत्राधिकारभित्र नपरे तापनि म चाहिँ जान्छु भन्ने हिसाबले काम सुरु गरिसकेको छ। यो काम 5 वर्षसम्म निरन्तर अगाडि बढिरहन्छ। र अर्को कुरा अन्य निकायहरूले हामीलाई सहजीकरण नगरेको खण्डमा चाहिँ गर्ने के हो भने हरेकको चुनाव आउँछ, हेर्नु, हरेक चुनाव आउँदाखेरि सही ठाउँमा सही व्यक्तिलाई पठाउने नै हो। एकजना व्यक्तिले मात्रै गरेर हुँदैन कुनै पनि काम, सबै निकायहरूलाई घचघचाउने हो, सकेसम्म घचघचाउने हो। घचघचाउन समस्या के हुन्छ भने मेरो हजुरबाले केही लामो समय अगाडि भन्नुहुन्थ्यो क्या, निदाएको व्यक्तिलाई चाहिँ उठाउन सकिन्छ नानी, निदाएको नाटक गरेको व्यक्तिलाई उठाउन सकिँदैन भनिन्छ। सकेसम्म घचघचाउने हो, उहाँहरू निदाउनु भएको छ भने पक्कै पनि उठ्नुहुन्छ, उठ्नुहुन्छ भन्ने विश्वास छ आजको दिनसम्म। उठ्नु भएन भने जो उठ्नुहुन्छ नि त्यो खालको व्यक्तिलाई हामीले ल्याउनै पर्छ। त्यो ल्याउनको लागि मेहनत तपाईँ हामीले फेरि पनि गर्नुपर्छ। सबै निकायमा योग्य व्यक्ति, अब यो ढिला सुस्ती गरेर हुँदैन क्या, यो कछुवाको गतिमा दौडेर हुँदैन, हामी त खरायोको गतिमै कुद्नुपर्छ। सो अब यो ए यत्तिकै चल्यो यत्तिकै चल्यो भनेर होइन, योग्य ठाउँमा हरेक ठाउँमा योग्य व्यक्तिलाई ल्याउनै पर्छ। जस्तो अघि भर्खर युनियनको कुरा आयो, कुनै पनि युनियनले राम्रोसँग काम गर्यो जस्तो लाग्दैन। म स्टुडेन्ट पोलिटिक्स गरेर आएको होइन, म डाइरेक्ट मेन स्ट्रिम पोलिटिक्समा जोडिएँ। सो मलाई लाग्दैन कि स्टुडेन्ट पोलिटिक्सबाट आउँदाखेरि राम्रो हुने, डाइरेक्ट पोलिटिक्समा आउँदा जेरो हुने, शून्य हुने जस्तो मलाई लाग्दैन। सो स्टुडेन्ट पोलिटिक्सले आजको दिनसम्म हामीलाई के निखारेको छ भन्ने कुरा, त्यो फ्याक्ट यो चाहिँ निखारेको छ है भन्ने कुरा मैले पाएको छैन, मेरो पार्टीले पाएको छैन। सो स्टुडेन्ट युनियन सबै खारेज हुन्छ, ढुक्क, स्वतन्त्र होस् अथवा कुनै पार्टीगत होस्, कुनै पनि स्टुडेन्ट युनियन हुँदैन। नीतिगत सुधार गरेर not just student union, अन्य भातृ सङ्गठनहरू के के जाति हुन्छन् कानुनी रूपमा सुधार गरेर हामी सबै खारेज गर्छौँ। सबैले आफ्नो काम गर्ने हो। विद्यार्थीले कलेज जाँदै गर्दा, स्कुल जाँदै गर्दा पढ्ने काम गर्नुहुन्छ, अन्य एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू के के हुन्छ त्यो सिक्ने काम गर्नुहुन्छ, तर त्यहाँ गएर पोलिटिक्स गर्नुहुन्न। गेट बाहिर निस्केर गर्न पाइयो, सबै हामी थुन्से गर्दैनौँ, तर विद्यालय र कलेजभित्र त्यो जे कामको लागि गइएको हो भने पहिलो प्राथमिकता पढाइ हो भने पढाइको लागि जानुहुन्छ, प्र्याक्टिकल गर्न जाने हो भने प्र्याक्टिकल गर्नको लागि जानुहुन्छ। अन्य ठाउँमा पनि के के ट्रेड युनियन हुन्छ ती सबै खारेज हुन्छ। काम गर्न गएको भने काम गर्न जानु पर्यो। राजनीति अब कता कता गेट बाहिर गर्दा हुन्छ, अरूतिर हुँदैन। नीतिगत सुधार सुरुमै यो ट्रेड युनियन स्टुडेन्ट युनियन खारेज गर्न हामी नीतिगत सुधार गर्छौँ, त्यसपछि बाँकी काम अगाडि बढाउँछौँ। अर्को रेप केसको एकदम सिरियस कुरा आएको छ। त्यो घटना सुन्दै गर्दाखेरि मैले चाहिँ चुनावी प्रचार प्रसारमा यति धेरै व्यस्त भएछ, भोलिपल्ट मात्रै त्यो समाचार मैले पढ्न पाएँ। अनि समाचार पढिसकेपछि म थाम्न नसकेर मैले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेको छु, जो गृह मन्त्रालय, जो गृहमन्त्री जो हुनुहुन्छ उहाँलाई मेन्सन गरेर सामाजिक सञ्जालमा मैले लामो स्ट्याटस नै लेखेको छु। हामीले कानुनी रूपमा सुधार गर्नै पर्छ। यस, म त हिजोको दिनमा घरमा पनि फाइट गर्दाखेरि राति छिटो आइज है समय, राति छिटो आइज है समय भन्ने त्यो तनाव आजको दिनसम्म पनि छ। त्यो सकेसम्म हिँडिदिनुहुन्छ घरको व्यक्तिले, डरले होला। अनि म भन्छु यो ढिलो आइज भनेर हामीलाई भन्ने होइन, तपाईँका छोराहरूलाई घरमा बस भन्नुहोस्, हामी खुल्लमखुल्ला हिँड्न पाउनु पर्यो, हामीलाई घर छिटो आइज भन्ने होइन नि त, तपाईँको छोराहरूलाई घर छिटो बोलाउनुहोस्, हामीलाई हिँड्न दिनुहोस् भनेर सानैदेखि त्यो हिसाबले विरोध गर्ने व्यक्ति। र म कति चाहिँ भन्न सक्छु भने राति होस् अथवा दिउँसो होस्, नराम्रा अप्रिय घटनाहरू राति मात्रै हुन्छ भन्ने छैन, जुनसुकै समयमा भएका छन्। उमेर सानो कलिलो उमेरमा मात्रै हुन्छन् भनेका छैनौँ। नेपालको डेटा नै हेर्ने हो भने, सरकारी तथ्याङ्क नै हेर्ने हो भने हरेक उमेर समूह बलात्कृत भइराखेको अवस्था छ। त्यो हिजोको दिनमा पनि छ, आजको दिनमा पनि त्यत्तिकै छ। त्यसलाई हटाउनको लागि राज्यले के के गर्नुपर्छ? महिलालाई घरबाट ननिस्की भन्ने होइन, राज्यले सुरक्षा दिन सक्नुपर्छ। त्यो सुरक्षा दिनको लागि कडा कानुन त बनाउला, तर पहिला सुरक्षित बनाउँछौँ क्या। घटना भइसकेपछि उसलाई दण्डित गर्नेतर्फ होइन, राज्यले सुरक्षित बनाउनको लागि पहिलो प्राथमिकतामा राखेर काम गरिन्छ। यदि राख्दा राख्दै पनि अप्रिय घटना घटेको खण्डमा उहाँलाई कसरी दण्डित गर्न सकिन्छ भन्ने हिसाबमा दोस्रो प्राथमिकतामा राखिन्छ। पहिलो चाहिँ सुरक्षित बनाउने हो।
चाहिँ अब महिलाको साँच्चै नै महिलालाई चाहिँ हामीले अगाडि लानुपर्ने, महिलालाई राष्ट्रिय मूलधारमा, विकासको राष्ट्रिय मूलधारमा ल्याउने हो भनेदेखि हामीले यो बराबरीको, किनभने संविधानले पनि समानताको अधिकार दिएको छ, त्यसै गर्दाखेरि त्यति चाहिँ हुनुपर्छ भन्ने हाम्रो सोच हो। र अर्को कुरो छ, अहिले एकदमै यो कुरो चाहिँ व्यापक भइरहेछ, सामाजिक सञ्जालमा पनि हामीले हेरिरहेका छौँ र धेरै अगाडिदेखिको कुराहरू छ। जस्तो नेपालमा प्रदेशको जुन संरचना छ, त्यो प्रदेशको संरचना चाहिँ साँच्चै नै बढी खर्चिलो नै छ जस्तो हामीलाई लाग्छ, होइन? एउटा सानो देश नेपाल भनेको एउटा सानो, एउटा इन्डियाको एउटा स्टेटभन्दा पनि अझै सानो देश हो यो। र यहाँनिर चाहिँ यति धेरैवटा चाहिँ संरचनाहरू छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ अनावश्यक खर्चहरू भइराखेको, त्यो खर्चलाई चाहिँ हामीले अरू कुनै उत्पादनमूलक कार्यहरूमा चाहिँ हामीले त्यो खर्चलाई चाहिँ हामीले लान सक्छौँ। प्रदेशमा भइराखेको खर्च जुन चाहिँ व्यर्थको खर्च भइरहेको छ त्यहाँ अहिलेसम्म हामीले देख्दाखेरि, र त्यो प्रदेश सरकारमा जुन बजेटहरू जान्छ त्यो बजेटहरूलाई हामीले महिलाकै लागि, महिला सशक्तिकरणकै कार्यक्रमहरूलाई, महिला सशक्तिकरणकै लागि नीति निर्माण गरेर त्यहाँ चाहिँ विभिन्न योजनाहरू ल्याएर महिलाहरूलाई अगाडि बढाउने कामहरू, शिक्षा, रोजगार, स्वास्थ्य, आर्थिक के अरे आर्थिक उपार्जन, स्वरोजगार, होइन, यो महिलाहरूको लागि यस्ता विविध कार्यक्रमहरूमा, विविध योजनाहरूमा चाहिँ हामीले त्यहाँ भइरहेको खर्चलाई चाहिँ हामीले यहाँनिर ट्रान्सफर गर्न सक्छौँ, होइन? यो एउटा फ्रुटफुल लगानी हुनसक्छ, होइन, देशको। त्यस कारणले यो विषयमा पनि यहाँले चाहिँ बहस गर्नुहुनेछ, बहस चलाउनुहुनेछ भन्ने एउटा सुझाव छ यहाँलाई। अनि शिक्षा र स्वास्थ्य चाहिँ नेपालमा शिक्षा र स्वास्थ्य चाहिँ अत्यन्त महँगो, गरिब दुःखीले राम्रो शिक्षा हासिल गर्न नपाउने, होइन, अनि गुणस्तर शिक्षा चाहिँ प्राप्त गर्न नसक्ने अवस्था रहेकोमा त्यो कारणले पनि हामी पिछडिएका छौँ, धेरै पछाडि परेका छौँ। त्यसकारण नेपालमा विशेष गरिकन शिक्षा र स्वास्थ्यलाई गुणस्तरयुक्त बनाउने र जतिसक्दो निःशुल्क हामीले त्यो गराउन सक्दाखेरि, निःशुल्क हामीले एकैचोटि गराउन नसके पनि केही राहत दिएर चाहिँ सहज बनाउने जनताको लागि त्योपट्टि पनि हामीले चाहिँ ध्यान दिनु पर्ला कि भन्ने मलाई लागेको छ।
होला, मैले यो जग्गाको अद्यावधि गर्न गएको थिएँ। जो कागज भयो 1300मा कागज काम भयो, तर हामीले पैसा दिनु पर्यो 8000 रुपियाँ। तर हामी गरिबले 8000 रुपियाँ कहाँबाट निकाल्ने? ती सोच्नुहोस्, दिन हाजिरा गरेर खाने मान्छे। यो समस्याको समाधान हुनु पर्यो। अहिले हामीले यसको लागि नै हामीले लागि परी गरेर उहाँलाई जितायौँ हामीले। यो गरिबले चाहिँ दुःख नपाओस्, ठोक्कर नखाऊ, दलालको हातमा नपरोस्, त्यही म चाहिँ त्यही चाहन्छु। किनभने मैले धेरै दुःख पाएँ क्या, मेरो केही आस्था छैन एउटा, म एउटा एकल महिला हो। मैले 8000 रुपियाँ तिरेँ अस्ति अद्यावधि गर्न जाँदा जग्गाको, यता कुद उता कुद। यो गरिबले चाहिँ यो दुःख नपाऊ, म चाहिँ त्यो भन्न चाहन्छु। धेरै दुःख छ। अझै त हामीले अलिकति स्तरमा छौँ, हामीभन्दा अझै तल्लो स्तरमा छन् गरिबीहरू। त्यो यो के अरे अद्यावधि गर्न सक्दैन, 8000 कहाँबाट दिनु बिचराहरूले? बिहान 300-500 रुपियाँ कमाउने दिन हाजिरा गर्ने मान्छे 8000 त दिन सक्दैन नि। त्यो 8000 त 2-3 महिना उनीहरूको परिवार पालिन्छ, हो कि होइन भन्नुहोस्?
भ्रष्टाचार नहोस्, दलालका हातमा
यो भ्रष्टाचारी नहोस्। हामी जनताले जो कर्मचारी राखेका त्योसँग भेट्न पाऊँ, हामीले दलालको हातमा नपरौँ, हामी गरिब मान्छे। त्यही म त्यही भन्न चाहन्छु। म धेरै दुःख पाएँ अस्ति म जाँदा, मेरो पनि स्थिति राम्रो छैन, श्रीमान हुनुहुन्न, नानी सानै छन्, धेरै दुःख पाएर मैले गरेको, ठोक्कर खाएँ अस्ति म जाँदाखेरि चन्द्रबारीमा।
हुन्छ हुन्छ,
त्यसको लागि म बिन्ती गर्छु, गरिब कुनै गरिबले दुःख नपाउन्, ठोक्कर नपरोस्, त्यति नै।
एकदम एकदम।
महिला अधिकार कर्मी, हाम्रो जब एज अ प्रोफेसन पनि हामी त्यसरी नै छौँ र धेरै कुराहरू दिदीहरूले पनि यहाँ दिदीले पनि कभर गर्नुभएको छ। मेरो एउटा कन्सर्न चाहिँ यहाँहरूको मेनिफेस्टोमा पनि थियो, जुन यो इन्टरनेसनल पेमेन्ट छ नि, पेमेन्टलाई चाहिँ यहाँहरूले सहजीकरण गर्नुहुन्छ भन्ने कुरा। र यो हुँदाखेरि चाहिँ हाम्रो फ्रिल्यान्सिङहरू अनि जति पनि इन्टरनेसनल यहाँ घर बसी बसी रिमोटली वर्क गरिरहनु भएको छ, उहाँहरूको लागि पनि एकदम राम्रो हुन्थ्यो भन्ने कुरा छ, होइन? अनि अर्को भनेको चाहिँ यहाँ हजुरले क्षेत्र नम्बर 1मा मोनिटरिङ अवलोकन गरिरहँदाखेरि चाहिँ मोस्ट सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के देख्नु भएको छ, त्यसलाई चाहिँ मिटिगेट गर्नलाई कस्तो स्ट्राटेजी बनाउनु भएको छ भन्नुहोस् यो स्थानीय लेभलबाट।
ओके, नमस्कार। म
ज्ञान राई। र मैले तिमी को हौ भनेर चिनाउँदाखेरि विज्ञान राई मात्र नभएर एउटा महिला अधिकार कर्मी, साथसाथै यसै काँकडभिट्टा माध्यमिक विद्यालयमा रहेको प्लस काँकडभिट्टा बहुमुखी क्याम्पसमा रहेको अवस्थित रहेको स्वतन्त्र विद्यार्थी सङ्गठनको प्रत्यक्ष सदस्य पनि हुँ म। र अफकोर्स चुनावपछि सिनारियो मैले सबभन्दा सुरुमा सुनेको भनेकै त्यो स्वतन्त्र विद्यार्थी सङ्गठनलाई खारिज गर्ने, हुँदैन हुनेदेखि लिएर अन्य विभिन्न विषयवस्तुहरू पनि मैले सुनि नै रहेको छु। र यसमा चाहिँ मेरो कुरा चाहिँ के हो भने मलाई तपाईँको राय सुन्नु छ, तपाईँको व्यक्तिगत राय के छ? किनभने तपाईँको त्यो राय पछि कानुन निर्माण गर्दा यस free student Union स्वतन्त्र विद्यार्थी सङ्गठन एफएसयु, त्यो चाहिँ तपाईँको निर्णय, तपाईँको भनौँ न सोच चाहिँ पछि गएर फरक पर्छ नि त।
Student union, student politics.
त्यसले गर्दाखेरि मलाई जान्नु छ कि तपाईँ चाहिँ के हो, कुन पर्सपेक्टिभ राख्नुहुन्छ? किनभने अब जुन तरिकाबाट अहिले जुन भइरहेको छ, सञ्चालन भइरहेको छ, चलिरहेको छ, त्यो त पक्कै पनि अलिकति खराबै छ, राम्रो त भन्दिनँ म, अति नै राम्रो चाहिँ भन्दिनँ म है, र अति नै नराम्रो पनि भन्दिनँ म, ठिक्कको छ। यदि त्यसलाई राम्ररी नीति नियम र कुनै सीमाभित्र परिधिभित्र बाँधेर राख्दाखेरि त्यो पनि एकदम राम्रै हो भन्ने मेरो दृष्टिकोण है। त्यसले गर्दाखेरि चाहिँ पुरै अब खारिजै हुने हो भने ठिकै छ, केही छैन। यदि अगाडि लाने हो भने पनि अब त्यसको लागि पनि छुट्टै नीति नियम हुनु पर्यो नि त भन्ने कुरा हो है, सही तरिकाबाट अगाडि बढ्ने भन्ने कुरा हो मेरो। र यसमा चाहिँ मलाई हजुरको राय जान्नु छ, तपाईँले चाहिँ के सोच्नुहुन्छ, किन आवश्यक छ त किन, यदि आवश्यक छैन त किन?
प्रतिशत र अघि हाम्रो गुरुआमाले भन्नुभएको 70% चाहिँ अब हामी चाहिँ शिक्षित महिलाहरू पनि भइसकेका छौँ तुलनात्मक रूपमा। अब यो महिलाहरूलाई चाहिँ कहाँ इम्प्लिमेन्ट गर्ने त, उहाँहरूलाई कसरी चलायमान गर्ने त भन्ने कुराहरूमा, नीतिहरूमा चाहिँ यहाँले त्यो विषयलाई चाहिँ एकदमै प्रत्यक्ष रूपमा एकदमै हामीलाई सम्झेर, झापालाई सम्झेर, झापाको महिलाहरू, अघि हाम्रो अर्को साथीले भन्नुभएको थियो यहाँनिर तपाईँको स्टडीमा के कुरालाई चाहिँ बढी फोकस गर्नुपर्छ भनेर कुरा गर्नुभयो। अनि त्यसै गरी हाम्रो बोर्डर यो काँकडभिट्टा चाहिँ बोर्डर भएकोले एजुकेटेड महिला दिदीबहिनीहरू पनि वारिपारीको काम गर्ने बाध्यता, यो बाध्यता हो, गरिराख्नु भएको छ होइन। उहाँहरूलाई पनि त्यो गर्नु मन छैन तर बाध्यता भएर उहाँले गर्नु परेको छ। हामीलाई थाहा छ हाम्रो यो बोर्डरमा हामीले कल कारखानाहरू, म स्वयं व्यक्तिगत रूपमा मैले आजभन्दा 22 वर्ष 23 वर्ष अगाडि चाहिँ थुक्पा फ्याक्ट्री सञ्चालन गरेको थिएँ, तर मैले इन्डियासँग कम्पिटिसन गर्नु नसकेर चाहिँ मैले त्यो छोड्न पर्यो। आज त्यो थुक्पा फ्याक्ट्री मात्रै भएको भए पनि हाम्रो कतिजना दिदीबहिनीहरूले रोजगार पाउनुहुन्थ्यो त्यहाँनिर, हामी पनि आत्मनिर्भर बन्थ्यौँ होइन। यस्ता कुराहरूलाई पनि अहिले भर्खरै यहाँ हाम्रो भाउजूले भन्नुभयो, हामीले चाहिँ महिला जनचेतना केन्द्रले चाहिँ बाल विवाह न्यूनीकरण गर्नको लागि एउटा अभियानमा जुटेका छौँ र हामीले यो अभियानबाट चाहिँ बाह्रदर्शी गाउँपालिका, कचनकवल गाउँपालिका र मेचीनगर नगरपालिकामा चाहिँ हाम्रो वर्किङ स्टेसन बनाएर हामीले काम गरिरहेको छौँ। विशेष गरी कचनकवल गाउँपालिकामा चाहिँ हामी मुस्लिम किशोरीहरूसँग काम गरेर एउटा किशोरी समूह पनि त्यहाँ गठन गरेर र एउटा गर्वको साथ हामी के भन्न सक्छौँ भने जोसँग हामी आबद्ध भएर किशोरीहरू, मुस्लिम किशोरीहरूसँग काम गऱ्यौँ, उहाँहरूले 20 वर्ष नपुगिकन बिहा गर्नु भएन। उहाँहरू सबैले 20 वर्ष चाहिँ पुऱ्याएर मात्रै आफ्नो वैवाहिक जीवनमा उहाँहरू बाँधिनु भयो। र त्यहाँनिर हामीलाई अभिभावकले पनि एकदमै नभए मुस्लिमहरूको उहाँहरूको धर्म होइन, धर्म कति गाह्रो छ, तर पनि हामीले उहाँहरूलाई कन्भिन्स गराएर बुझाएर चाहिँ उहाँहरू पनि हामीलाई स्वागत गर्नुहुन्छ। अहिले पनि हामी गयौँ भने होइन, यसरी यसरी चाहिँ हामीले तिनवटा स्थानमा काम गरिरहेको छौँ भने अझै हामी एउटा महिलाकर्मी पनि भएर अझै हामीले हाम्रो दूर दराजको दिदीबहिनीहरूलाई भेट्नको लागि एउटा मात्रै माध्यम भनेको हामीले उनीहरूलाई चेतना दिनु पर्यो होइन। चेतनाको लागि चाहिँ हामीले काम गर्नको लागि हामीलाई पनि एउटा वातावरण होस् होइन, जहाँ कि हामीले अहिले जसरी रासपामा एउटा 11% सायद होइन महिलाहरूको जुन चाहिँ पहिलो संविधानको चुनावभन्दा यो त्यतिखेर धेरै थियो होइन, यतिखेर चाहिँ अलिकति कम भए पनि कमसेकम प्रत्यक्षमा आउनु भएको छ।
मैले एकचोटि हाम्रो अन्तर्पुस्ता महिलामाथि मैले सुन्नुभयो, अहिले चाहिँ उसले उसको सेकेन्ड लाइन बनाउँछ अरे, होइन? त्यो कुरा पनि यहाँले मनन गरेर महिलाहरूको लागि कसरी चाहिँ उनीहरूलाई अघि हाम्रो अध्यक्षज्यूले घराइसी कामका कुरा पनि उठाउनु भयो, होइन? र म यहाँलाई एउटा सानो जानकारी के पनि गराउँछु भने डाक्टर बिना प्रधान, उहाँ चाहिँ अहिले 74 वर्ष 75 वर्षको हुनुहुन्छ। उहाँले चाहिँ यो घराइसी कामदार महिलाहरूको लागि जसले घरमा आफ्नो श्रम खर्चेको छ उनीहरूलाई कसरी ट्र्याकमा ल्याउने भनेर एउटा रणनीति बनाउनु भएको छ। भने आज के अरे राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ काम राम्रो गर्ने भनेर उहाँहरूको हामीले ढाँचाहरू देखेर मैले मात्रै होइन, नेपालको सम्पूर्ण नागरिकले तपाईँहरूलाई विश्वास गरेर चाहिँ यो भोट दिएको छ, होइन?